हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katwal 6061 मा र आज पनि रबिन खड्काजीको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। लडेको छ
जम्मा दुई तिनवटा त हो नि,
दुई तिनवटा हो।
यो यस्तो
अनि कतिवटा दुईटा कि कति मेरो साथी थियो त अलरेडी। अनि यसमा त मैले यतिकै फलो मात्रै गरेको छ त, के अनफलो गरेको मलाई?
आइडी पनि नयाँ बनाएको पनि गर्नुहुन्छ उहाँले।
किन गर्ने मैले? बैतडीमा बाघ आयो, बाघले बाख्रो गायो, मारी डालो मेरा। अनि कसरी बित्या दिनहरू म्यागेनजी
गीत त औडा आयो फेरि, लडेको छ
यसरी नै यार दाइ।
दाई
यसरी
बाजे
बा
लडेको छ।
नमस्कार।
यो के खालको नमस्ते हो यो?
यस्तो कहाँको नमस्कार, यस्तो हुन्छ
ए गेम खेल्न बुस्टिङ कलेक्ट गर्न तिमी पुलिस गेम खेल्दिनौ?
संस्कार।
ए अहिले नयाँ अपडेट के भएको छ
के भएर
टिकटकमा?
गिफ्ट माग्ने बित्तिकै आडी जान्छ 7 दिनको लागि कोमामा।
हो र?
गिफ्ट माग्नेहरू अहिले हालत खराब भयो।
ला यार, माग्नु पनि गाह्रो भएछ त।
गाइस
के भन्ने हो त अब मलाई? गेम जिताऊ गाइसहरू भन्ने के पनि भन्नु नमिल्ने,
ल उड्ला फेरि अहिले।
के चाहिँ भन्नु मिल्दैन नेपालीमा भन्नु त?
अब मलाई के तारो गर्छ?
नेपाली त बुझ्दैन होला, जे भन्दा नि हुन्छ।
नेपाली भाषा तामाङ भाषा बोल के? तामाङ भाषा बोल बुझ्दिनँ टिकटकले।
हो गाइस, यति खेबा खेबा च्यान रोबो
गाइस ज्याङ्रो
आयो कुरा आयो।
गाइस, यति च्यान रोबो, च्यान च्यान जम्मा छन् एउटा एउटा च्यान छिट छिटो
च्यान रोबो सिकाउ नाना।
च्यान
च्यान च्यान।
के हो त भने?
बाघ भनेको बाघ हान्नु भनेको,
हाम्रो त च्यान भनेको त मान्छे काट्नेलाई भन्छ यार।
अन्त
म त बाघ हान्नु भन्छ।
ल त
ल बाघ
हाउडा रहेछ ल।
चौतारी गाङ्री हुङ्रुक ताला खाउमाया एमी सुलुलु।
गाना त सबै आउने हो नि रबिनजीलाई।
चौतारी जङ्ग्री रुखताला हो, रुखताला होइन।
मैले भुलेँ गीत मैले भुलेँ के।
चौतारी जङ्ग्री रुखताला लुलु, खै मलाई पनि थाहा छैन एक्ज्याक्टली।
चौतारा गाङ्री ह्याङरुक ताला खाउमाया एमी सुलु।
लुलु हो अहिले चाहिँ मिल्यो।
गाइस कसरी पनि बुस्टिङ नफाल्नुहोस्, बुस्टिङ कट्ठा गर्नुपर्छ, पुलिस गेममा जानुपर्छ ल गाइस प्लिज। ओके मेरा बा पानी त खायो कान्छी बिना स्वादको।
जम्मा गरेर उता गएर ड्याङ है भरि लै लै Prakash
Guys, 13 rose everyone.
त्यही भन आइडी उठ्छ अनि।
ए के
यस्तो भन्न
रोज माग्न पनि
भन्ने हो र
नहुने चिज
पाइन्न पागल हो।
अनि?
रोज माग्न पाइन्न कि जान्छ फेरि।
रोज सोच किन भन्नु त?
गाइस फुल मारो, फुल फुल मारो।
थुङ्गा थुङ्गा भन्ने हिजो बिउले जस्तो थुङ्गा थुङ्गा।
अनि कहिले के सबैले म्यागनको बिहे कहिले भन्छन् यार?
मेरो बिहा कहिले? मेरो बिहा हुने बेला त म स्पेसली रबिन बाजेलाई हुन्छ नि एकदम ठुलो के भन्छ है, ठुलो प्रायोरिटी दिएर चाहिँ एकदम स्पेसल गेस्टमा इन्भाइट गर्छु तपाईँलाई म।
इन्भाइट गर्ने हो।
ठुलो मतलब के दुला राख्ने सिटा मलाई राख्छौ क्या हो?
कुर्सीको पछाडि राख्नु। ए
कस्तो ठुलो भने?
I mean मनदेखि मेरो दाइ स्पेसल गेस्ट है उहाँ चाहिँ मेरो भनेर नि हौ।
फेरि म बोलिनँ यार। बिहा गर्नु कहिलेको छोरो पाउनु अहिले भने जस्तै।
तपाईँको त पाइसक्यो त अनि।
त्यही त।
पर्ताजी
After long time coming baby, you know.
छोरी पनि पाउने अब त।
छिटो छिटो
छिटो मतलब के बाख्रा छोडियो?
This person is very funny people.
एक एक वर्षमा ग्यापमा पायो भने म छोरा नि हुर्काउँछु, छोरी नि हुर्काउँछु।
के जनसङ्ख्या बढाउने जिम्मा म एक्लै गर ठेक्का।
वर्षेनी वर्षेनी केपी बाले
गाइस कमन।
होइन, बिहा गरेपछि कति वर्षमा त तिनवटा बच्चा पाइसक्नुपर्छ, नयाँ नियम थाहा छैन के हो?
तिनटा पाउने भने 20 वर्षमै अरे।
के शर्माले भनेको?
केपीको नियम थाहा छैन, तिनवटा बच्चा पाइहाल्नुपर्छ।
मका मक पाउने।
आफ्नो ज्यान कसरी पालौँ भन्ने भइरहेको छ, कुरो गर्छु किन के का। उनीहरूले पो किडनी फेरेर बाँचिरहन्, हामीले के फेर्ने?
त्यही त त्यही त।
फेर्ने
साथीहरू
उ त फेर्ने रे,
फेर्ने।
गाह्रो छ हौ।
उ त। Thank you हजुर।
थुक्नु न, फुक्नु न त्यो आउने बेला,
है
त्यो ड्रागन आउने बेला फुक्नु न भनेको, आगो निस्किन्छ मुखबाट।
आगो बन्छ कि क्या?
साँच्चै मान्छेको खुर्सानी परिसानी गर्दा चाक्दै धुवा पुत्ताको थाहा छैन, आगो मुखदेखि पुग्यो।
साँच्ची होइन, मुखबाटै निस्किन्छ।
मुखबाट निकाल्नु भयो।
अब फेरि आउँदाखेरि फुक्नु है।
मेरो त अस्ति खुर्सानी माथि बसेर चाकबाट निस्केको।
के अरे,
खोर्सानीले बिजोग बनाउँछ नि।
मेरो त अस्ति खुर्सानी माथि बसेर चाकबाट निस्केको।
धुवा
हामी त झन् खाएर निकाल्छौँ,
खाना निकाल्ने त पच्यो नि त।
तपाईँले बसेर निकाल्नु भएछ, हामी त खाएर निकाल्छौँ।
तिमीलाई ग्यास्ट्रिक हुन्छ किन कहिले काहीँ?
ग्यास्ट्रिक होइन दै, पर्समा खुर्सानी खाएर अल्सर भएको थियो मलाई।
तिम्रो पेटमा धेरै ग्यास छ भने मेरो घरमा ग्यास भरेर प्लिज मेरो सिलिन्डर ग्यास भरिदेऊ न प्लिज यार।
ए नेपालमा सिलिन्डरको ग्यासको भाउ बढेको छ कि झन् मेरो त स्पेसल हो दाइ, झन् त्योभन्दा डबल पर्छ।
Special gas.
हाम्रो सिलिन्डर ग्यासमाथि बसेर कसरी हुन्छ भरिदेऊ न प्लिज यार।
ल ल, म पोहोर आउने बेला तपाईँलाई सम्पर्क गर्छु नि त ग्यास भर्नुको लागि।
बरु म तिमीलाई 1900 म तिमीलाई के
ओके
1900को ग्यास।
है।
ल ठिक छ।
हो, हुन्छ,
म्यागेनले हँसाउँछ, सत्तुर हाँसा म्यागेनले यार।
हँसायो हँसायो, रुट्टो पारे।
भरिदिउँला ग्यास, के छ र?
पहिला अस्ति नै भर्न खोज्दाखेरि ग्यास पड्केर तिमी चाइनाको बोर्डर नगर ल्यान्ड भएको भने तिमी हो।
होइन म त
होला होला, ब्राङ्गै उफ्रेर गएको।
त्यही भन्छ कि अस्ति नै म्यागेन ग्यास भर्नको लागि पुरा ग्यासमाथि बसेर भर्न लाग्यो, ठ्याक्क त्यही बेला ग्यास पड्केर चाइनाको बोर्डर नगर ल्यान्ड भएको रे।
पोखरादेखि भनेको थियो त त्यो मान्छेको नाम त।
गेम नखेल म जान्छु यार।
जाने हो।
पछि आउँछु ल बाई।
ल ल ल।
ल बाई ल।
ल ठिक छ। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला भन्ने आशा गरेको छु र यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो खालका भिडियोहरू लिएर आउने बाचा गर्दै र हजुरहरूको साथ, सपोर्ट र मायाको पनि आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।